उद्घाटन सदस्य श्री बाजीराम घिमिरे सर, उहाँलाई पनि आसन ग्रहणको लागि नगरिकन हामी छोटो कार्यक्रमलाई यो कार्यक्रम यो प्रशिक्षण सर खड्ग विक्रम शाह सरलाई यो प्रशिक्षणमा भाग लिनुहुनेको टाइम टेबल
उहाँहरूलाई भोलिका दिनमा चाहिँ पर्यटकीय गाडीहरू चलाउने एउटा जब ग्यारेन्टीसहित एनटिबिए भन्ने संस्थासँगको सहकार्यमा हामीले यो तालिम सञ्चालन गर्दैछौँ। यो दिगो पर्यटन परियोजनाको मुख्य उद्देश्य भनेको चाहिँ पर्यटकीय गतिविधिहरूको विस्तार गर्ने, नयाँ ठाउँमा ट्रेकिङ रुटहरूको विस्तार गर्ने, विशेष गरी तीनवटा ठाउँमा हामीले छनौट गरेका छौँ हैन। पश्चिममा अपी, साइपाल अनि यता मध्यमा चाहिँ हाम्रो मनासलु एरिया र पूर्वमा कञ्चनजङ्घा एरिया। यहाँ ट्रेकिङ व्यवसाय अथवा पर्यटन व्यवसायको प्रवर्धन गर्ने, तालिम दिने काम त हामीले गरिरहेका छौँ। त्यसको अलावा चाहिँ पर्यटन क्षेत्रमा चाहिने सर्भिस भन्छौँ हामी, सर्भिस सेक्टर, त्यस्तै होटल, रेस्टुरेन्ट अनि यस्तै ड्राइभिङ, यी सेक्टरहरूमा चाहिँ दक्ष जनशक्ति तयार गर्ने र त्यसमा पनि महिलाहरूलाई कसरी सहभागी गराउन सकिन्छ भन्ने हिसाबले हामीले चाहिँ महिलाहरूको लागि फोकस गरेर यो तालिम सञ्चालन गरेका हौँ र दिगो पर्यटन परियोजनाको उद्देश्य अनुसार नै यो कार्यक्रम अगाडि बढेको हो। भोलि उहाँहरूले अब लाइसेन्स प्राप्त गरिसकेपछि पर्यटकहरू वाहनहरू चलाउनुहुनेछ र पर्यटकहरूलाई एउटा गुणस्तरीय सेवा दिनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ।
को प्रमुख अतिथिको रूपमा पिएसटिभी प्रोजेक्टको सहकार्यमा हुन गइरहेको महिला हलुका सवारी चालक ड्राइभिङ सेन्टरले तयार पारेको।
फर्स्ट मेरो रोजाइमा चाहिँ यो मेरो फर्स्ट हो। एक फेरि म पहिल्यैदेखि यो सहचालक सम्बन्धीमा चाहिँ चाहना र रुचि भएको व्यक्ति पनि हुँ र मैले धेरै पटक लाइसेन्स लिनको लागि ट्राई पनि गरेको हो, त्यसमा असफल भएँ म। योपालि चाहिँ म आफूलाई एकदम दक्ष र सजिलो बनाउँछु भन्ने भावना लिएर आएको छु र यहाँ आयोजना गर्नुभएका हाम्रो एनटिभी युएनडिपीका सहकारीहरू जति सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।